प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह। म विश्वास गर्दछु यहाँहरू आराम कुशलै हुनुहुन्छ भनेर। प्रभुलाई महिमा भएको होस्। तपाईँले कहिले याद गर्नुभएको छ तपाईँको नङलाई? कति माया गर्नुहुन्छ तपाईँले आफ्नो नङलाई? वाह, मेरो नङ, मेरो नङ, मेरो नङ, मेरो नङ, क्या मजाको नेल पलिस लाएर यसलाई बढाउने कोसिस गरेर है, सफा गरेर कति धेरै वास्ता गर्छौँ हामी नङलाई, यो नङलाई, नेललाई। तर यो नङ काट्ने बेलामा जब किचनमा चाहिँ गएर काट्छ मान्छेले के भन्छ, ए किचनमा होइन, तल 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 गएर। अनि काटिसकेर जब भुइँमा झर्छ यो नङ कहाँ पुग्छ? एकछिन पनि राम्रो जग्गामा बस्नु पाउँदैन, नङ चाहिँ गार्बेजमा पुग्दछ। भनेपछि नङ चाहिँ जब छाला मासुसँग मिलेर बसेको छ तबसम्म नङको के छ, इज्जत ठुलो छ। तर भुइँमा झरिसक्दा सक्यो। तपाईँले के कपाललाई हेर्नुभयो भने केसलाई कति धेरै मान्छेले यसलाई कलर लाएर, मान्छेले आमाम स्याम्पो खालखालके लाएर, कोरेर, नुहाएर, तेलहरू दामी दामी लाएर हो मजाले केसलाई अरूको अगाडि देखाउने गर्दछ, मेरो केस यति दामी भनेर उता फर्काउने उता फर्काउने गर्दछ। तर एक दुईवटा केस चाहिँ झुक्किएर भुइँमा झरोस् त, खानेकुरामा झरोस्, किचनतिर होस् त, केस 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 केस, यसलाई कसको कपाल झरेछ, छ्याछ्या छ्याछ्या छ्याछ्या, यसलाई गाह्रो छ फ्याँकिदिनु उठाएर। सानो एउटा फुलेको केस कपाल उखाल्दा भने आया भनेर दुख्ने, यो यस्तो मजाले माया गरेर राखेको कपाल चाहिँ जब भुइँमा झर्छ नि, यसको इज्जत चाहिँ के हुन्छ, त्यतिखेरै गार्बेजमा पुग्दछ, भ्यालुै हुँदैन। यहाँ रहिन्जेल मात्रै के छ, यसको इज्जत छ। दाँतलाई तपाईँले याद गर्नुभयो भने कति मजाले मिलेर ठुलो दाँत, सानो दाँत, बाङ्गो दाँत, टेढा दाँत है, जस्तो सुकै होस् दाँत कस्तो माया गरेर राख्छ। तर यो दाँत चाहिँ झरेको दिन दाँतको के हुँदैन, एउटा भ्यालु हुँदैन। दाँतलाई कहाँ भुइँकाइदिन्छ। अरू बेला धोएर दुईचोटि तिनचोटि ब्रस गरेर यति मजाले, कसैले त सुन पनि लगाएको हुन्छ दाँतमा, पुरा माया गरेर राखेको दाँत झरेको दिन नि त्यसको भ्यालु हुँदैन। भनेपछि दाँत मुखमा रहिन्जेल मात्रै के छ, यसको यति मजाको इज्जत छ। त्यसै कारण त प्रभु येशू ख्रीष्टले भन्नुभयो, तिमीहरू ममा रह्यौ भने चाहिँ के हुन्छ, तिमीहरूले फल फलाउनेछौ। प्रभु येशू ख्रीष्टले भन्नुभएको छ यूहन्ना 15 अध्यायमा, होइन? परमेश्वरमा रहनेहरूले के गर्छ, फल फलाउन सक्छ, इज्जतदार हुन्छ, इमान्दार हुन सक्छ। मान्छे जस्तो सुकै कुरा परिस्थितिमा भएर जाओस्, तपाईँले के गर्नुपर्दछ, आफ्नो इज्जत सम्मानलाई चाहिँ जोगाएर राख्नु पर्दछ। कसैले के भनेको छ, भर्याङबाट चढ्नु उकालो जति गाह्रो छ, झर्नु सजिलो छ। तपाईँले विचार गर्नु, रुखमा चढ्नुको लागि कति गाह्रो पर्छ माथि पुग्नुको लागि, तर तल झर्नुको लागि सजिलोसँग सुल्केर पनि झर्न सक्छ आरामले। तपाईँ र मेरो मान मर्यादा, हाम्रो यो प्रेस्टिज, हाम्रो यो रेपुटेसन, प्रतिष्ठा चाहिँ नि यति उच्चामा छ नि अहिले, यसलाई तल झर्नुको लागि, गिर्नुको लागि चाहिँ कति समय पनि लाग्दैन। तपाईँले बाइबलमा पाउनुहुँदछ एकजना व्यक्ति, सेकेन्ड किङ 5 verse 1, दोस्रो राजा 5:1 तपाईँले यसरी पाउनुहुँदछ, नामन आरामका राजाको सेनाका सेनापति थिए। उनी आफ्ना मालिकको दृष्टिमा एक ठुला मानिस थिए र अति इज्जतदार थिए, किनभने उनले गर्दा नै आरामलाई परमप्रभुले विजय तुल्याउनु भएको थियो। उनी एक वीर योद्धा थिए, तर कुष्ठरोगी पनि थिए। तपाईँले नामन भन्ने व्यक्ति पाउनुहुन्छ। यो नामनको जीवनमा तपाईँले विभिन्न कुरो थाहा पाउनुहुन्छ। नामन कस्तो छ, ऊ पहिलो नम्बरमा ऊ के गरेको छ, कसैको अधीनमा बसेर काम गर्नु परेको छ। अर्को कुरा तपाईँले के थाहा पाउनुहुन्छ, ऊ बिरामको अधीनमा छ, कुष्ठरोग लागेको छ। मान्छेको अगाडि हामी जस्तो तपाईँ जस्तो खुल्लाम खुल्ला हिँड्नु सक्दैन, उसले छोपेर लुकेर हिँड्नु परेको छ, किनभने ऊ चाहिँ के छ, बिरामी छ, कुष्ठरोग लागेको छ। उसको जीवन चाहिँ के छैन, राम्रो छैन, मजा छैन, खुसी छैन जीवनमा। अनि अर्को कुरा तपाईँले देख्नुहुँदछ, ऊ फेरि अरू कसैको क्याप्टेन हो, आर्मीहरूको के हो, आरामको राजाको सेनाका सेनापति भनेपछि ऊ चाहिँ एउटा कप्तान हो राजाको सेनापतिको, राजाको सेनापतिको ऊ चाहिँ के हो, कप्तान हो। फेरि क्याप्टेन हो। तर यो व्यक्ति सबै कुरा भएर जाँदैछ नि जिन्दगी, तर यो व्यक्तिले आफ्नो ईमानदारीतालाई कहिले पनि गुमाएको छैन। यो व्यक्ति इज्जतदार थिए भनेर बाइबलमा लेखेको छ। परमेश्वरले जब इज्जतदार हुन्छ नि व्यक्ति, त्यो व्यक्तिको जीवनद्वारा परमेश्वरले अचम्मको काम गर्नुहुन्छ। आमेन, आमेन, आमेन। यो इज्जतदार व्यक्तिको कारणले गर्दा चाहिँ परमेश्वरले आरामलाई के गर्नुहुन्थ्यो अरे? विजय तुलाउनु भएको थियो। कसले? यो इमान्दार इज्जतदार व्यक्तिको कारणले गर्दाखेरि। यो व्यक्तिले के गर्यो? म बिरामी छु, मलाई कुष्ठरोग लागेको छ भनेर उसले आफ्नो ईमानदारीतालाई, इज्जतलाई कहिले पनि के गरेन, तल झर्नु दिएन। उसको यो उचाइ, उसको यो लेभललाई, पदलाई कहिले पनि के गरेन, तल झर्नु दिएन ईमानदारीतालाई। अब म कसैको अधीनमा बसेर त काम गरिरहेको छु भनेर पनि उसले के गरेन, आफूलाई कहिले पनि अन्डर एस्टिमेट गरेन, तल झर्नु दिएन, बचाइराख्यो। फेरि म क्याप्टेन हुँ भनेर आफू फेरि भयङ्कर भएर पनि उसले के गरेन, आफ्नो इज्जत सम्मानलाई उसले के गरेन, झर्नु दिएन एक सम्मान। उसो भए बाइबलले तपाईँलाई मलाई के सिकाउँदैछ त? हामी इमान्दार, इज्जतदार। तपाईँले कमाउनु भएको त्यो छ नि, त्यो प्रतिष्ठा छ नि, त्यो टाइम लागेको छ। It takes time है, समय लाग्छ। हामीले इज्जतदार हुनु, इमान्दार हुनु पुरा समय लाग्छ। यहाँ माथि पुग्नु, यो चाहिँ यहाँ पुग्नु। तर कतिजनाले के गर्छ, त मलाई इज्जत सम्मान केही चाहिएन, त्यो मान्छे धलिमली गरिरहेको हुन्छ। तर तपाईँलाई भनौँ, यो इज्जत भन्ने चाहिँ नि तपाईँले किन्नु पनि पाउनुहुन्न, तपाईँले बेच्नु पनि सक्नुहुन्न। तपाईँ यस्तो सम्मानित, तपाईँ यो यस्तो इज्जतदार व्यक्तिको जीवनमा देख्नुहुन्छ। अनि यो इज्जतलाई चाहिँ कति बचाएर राख्नुपर्छ तपाईँले मैले, हँ? अलिकति मिस्टेक भयो भने के हुन्छ, यो त झरिहाल्छ। सानो कुराले के गर्छ, झरिहाल्छ। प्रभु येशू ख्रीष्टले के गर्नुभयो, आफ्नो त्यो प्रेस्टिज, आफ्नो त्यो रेपुटेसनलाई के गर्नुभयो, उहाँले बचाइराख्नुभयो। कहाँसम्म? क्रुसको मृत्युसम्म। क्रुससम्म उहाँले कसैलाई पनि केही पनि गरेन, कसैलाई पनि केही पनि भन्नु भएन। किनभने उहाँ चाहिँ के हुनुपर्थ्यो, एक इमान्दार इज्जतदार व्यक्ति परमेश्वर हुनुपर्दथ्यो। उहाँलाई थाहा थियो म परमेश्वरको पुत्र हुँ, म सबै कुरा गर्न सक्छु, मलाई परमेश्वरले मरेकोबाट फेरि जीवित पनि पार्न सक्नुहुन्छ, तर पनि म के हुनुपर्छ, म इज्जतदार हुनुपर्छ, म इमान्दार हुनुपर्छ, मैले मेरो इज्जतलाई चाहिँ तल झर्न दिनुहुन्न। आमेन, आमेन। तपाईँले भन्नुभएको छ कहिले म चाहिँ एउटा इमान्दार व्यक्ति हुनुपर्छ? तपाईँले योसेफको जीवनमा थाहा पाउनुहुँदछ। योसेफको जीवनमा तपाईँले उत्पत्तिमा पाउनुहुन्छ साह्रो मजाको कुरा। जेनेसिस 39 verse 10, उत्पत्ति 39को तपाईँले 10मा पाउनुहुन्छ। साह्रो मजाको कुरा। जब योसेफ बेचिए थियो कति वर्ष थियो भन्दा चाहिँ Joseph was 17 years old when he was sold है। ऊ चाहिँ 17 वर्षको व्यक्ति मात्रै थियो। अहिलेको 17 वर्षको मान्छे कस्तो हुन्छ, ए यसै जिउने उसै जिउने, मलाई के छ र, भविष्यको विषयमा केही सोच्दैन। तर 17 वर्षको उमेरमा योसेफले के गरेको छ, आफ्नो इज्जत र आफ्नो त्यो सम्मान जो छ नि त्यसलाई जोगाएर राखेको तपाईँ थाहा पाउनुहुन्छ। खाल्टामा हालिदियो बिना कसुर। खाल्टा भनेको के हो, समस्या एकदम उठ्नु नसक्ने त्यस्तो परिस्थितिमा योसेफले के गरेको छ, म यो इमान्दार हुनुपर्छ, इज्जतदार हुनुपर्छ, मैले त परमेश्वरको दर्शन देखेको छु। आमेन। परमेश्वरले मेरो जीवनमा काम गर्नुहुन्छ। पोतिफरको घरमा पुग्यो। अब हेर्नुहोस् है, पोतिफरको घरमा पुग्दा यति सुन्दर यति मजाको व्यक्ति देख्दा पोतिफरको श्रीमतीले के गर्दछ, व्यभिचार गर्ने रिक्वेस्ट गर्दछ, आऊ हामी यसै गरौँ त्यसै गरौँ, आग्रह गर्दछ। योसेफले के गरिदिनुपर्छ, धिकारी पठाउँदछ। समस्यामा हेर्नुहोस् त, अनि जेलसम्म पुर्याउँदछ बिना कसुर। त्यहाँ पनि योसेफ के हुँदछ, इमान्दार। आमेन, इमान्दार। योसेफलाई थाहा छ, म खाल्टामा हुँदाखेरि यदि मैले मुख छाडेँ भने, म लडाइँ गरेँ भने मेरो यो प्रतिष्ठा छ, मेरो इज्जत र सम्मान चाहिँ उनीहरू जस्तै हुन्छ, म पनि मिली पठाउँछु धुलैमा। यदि मैले व्यभिचार गरेँ भने मेरो इज्जत सम्मान र मेरो प्रतिष्ठा के हुन्छ, धुलोमा मेटी पठाउँछु। यो लेभलमा फेरि म उचाइमा आउन सक्दिनँ। It's very hard है, यो गाह्रो पर्छ मलाई। जेलमा मलाई हाल्यो, तर म जेलमा पनि इमान्दार इज्जतदार हुनुपर्छ। मेरो इज्जतलाई त्यहाँ पनि मैले बचाउनुपर्छ। यदि मैले त्यहाँ इज्जत बचाइनँ भने म जीवनमा पस्ताउने छु। अहिले मस्ताउने छु, मस्ती गर्नेछु, पछि म पस्ताउने छु। वाह, कति राम्रो विचार हेर्नुहोस् त। टक्क आफ्नो इज्जतलाई आफ्नो सम्मानलाई, आफूले पाएको त्यो परमेश्वरले दिनुभएको दर्शनलाई उसले के गरेछ, बचाइराखेको। अहिलेको 17 वर्ष त मैले भनिहालेँ, तपाईँ कस्तो हुन्छ व्यक्ति। म पनि 17 वर्ष भएरै गएको व्यक्ति हो, 17 वर्ष भएर आइपुगेको यहाँसम्म। कस्तो हुन्छ, ए मलाई चाहिँदैन यस्तो त्यस्तो। तर 17 वर्षको उमेरको व्यक्तिबाट हामी सबैजना 80 वर्षको, 90 वर्षको, 100 वर्षको होस्, 50 वर्षको, 40 वर्षको, सबैले सिक्नुपर्ने शिक्षा हेर्नुहोस् त। वाह, कस्तो इज्जतदार। उसले आफ्नो हेर्नु त प्रेस्टिजलाई कस्तो मजाले बचाएर राखेको, त्यो रेपुटेसनलाई कति मजाले बचाएर राखेको। किनभने यो चाहिँ किन्न र बेच्न सकिँदैन। एकताल झर्दा सक्यो, एकताल जाइसक्दा सक्यो, सक्यो, यसको भ्यालु हुँदैन। हेर्नुहोस् त, तपाईँलाई धेरै मान्छेहरू व्यक्तिहरू आउँदछ कि तपाईँको त्यो प्रतिष्ठामा, त्यो मर्यादामा, मान सम्मान पाएको ठाउँमा तान्नुको लागि, तल झार्नुको लागि तपाईँ साथी नै भेट्नुहुन्छ। तर तपाईँ त्यसो नगर्नुहोस्, किनभने तपाईँको इमान्दारिताले चाहिँ नि एउटा आशिषको कारण बन्नुहुन्छ। इमान्दारिताले चाहिँ इज्जतदार व्यक्तिको कारणले गर्दा चाहिँ कसै न कसैलाई के हुन्छ, एकदम ठुलो आशिषको कारण हुँदछ। हेर्नुहोस् त, नामान चाहिँ कस्तो थियो अरे, इज्जतदार व्यक्ति थियो। आफूलाई चाहिँ आफ्नो इज्जतलाई चाहिँ के गर्ने, सम्मान गर्ने व्यक्ति। आफूलाई चाहिँ म चाहिँ एउटा इज्जतदार व्यक्ति हो, म चाहिँ यो इज्जत यो सम्मानमा रहिरहनुपर्छ भन्ने व्यक्ति। उनको कारणले गर्दा आरामको राजालाई के भयो, विजय परमेश्वरले दिनुभयो। आमेन, आमेन। हेर्नुहोस् त कस्तो मजाको कुरा। परमेश्वरले तपाईँ र मलाई एउटा इमान्दार होस्, इज्जतदार होस्। समाजमा बस्दाखेरि, हामी स्कुल जाँदाखेरि, कम्पनीमा जाँदाखेरि, वेयर एभर we go, जतासुकै जहाँ जान्छौँ त्यहाँनिर के होस्, इज्जतदार होस्, इमान्दार होस् भन्ने परमेश्वरको इच्छा होस्। खाल्टो जस्तो समस्या, जेल जस्तो समस्या, बेविचार जस्तो समस्या पनि के होस्, इज्जतदार होस् मेरा छोराछोरी। आमेन, आमेन। प्रभुलाई महिमा दिनुहोस्, प्रभुलाई प्रशंसा गर्नुहोस्। हेर्नुहोस्, तपाईँको जीवनलाई तपाईँले बचाइराख्नुहोस्, तपाईँको जीवनलाई तपाईँले सुरक्षित राख्नुहोस्। सुरक्षित राख्ने हो भने तपाईँ र म इमान्दार, इज्जतदार हुनुपर्छ जीवनमा। योसेफ देशै चलाउन सक्ने एउटा उच्च पद ओहदामा पुग्दथ्यो भविष्यमा। उसैलाई बेचेको व्यक्ति, उसैलाई खाल्टामा हालेको व्यक्तिहरू आएर उसलाई उसको अघि दण्डवत गर्नु पर्दथ्यो। मर्नु आँट्दाखेरि योसेफले त्यो व्यक्तिहरूलाई बचाउनु पर्दथ्यो। हेर्नुहोस् त, तर त्यो बेला योसेफ के भयो, इमान्दार, इज्जतदार। उनीहरू चाहिँ बैमानी भए पनि योसेफले के गर्यो, म चाहिँ इज्जतदार हुनुपर्छ, म चाहिँ बैमानी हुनुहुन्न। म बैमानी भयो भने चाहिँ मेरो त्यो डेस्टिनी छ, पछि परमेश्वरले जे कुरा मेरो लागि गर्दै हुनुहुन्छ त्यो ठाउँमा म पुग्न सक्दिनँ। वाह, हेर्नुहोस् त, तपाईँलाई उद्देश्यमा परमेश्वरले बोलाउनु भएको छ। तपाईँ आफ्नो इमान्दारितामा तपाईँले पाउनु भएको त्यो इज्जत तपाईँले बचाएर राख्नुहोस्, किनभने यो चाहिँ साह्रो गाह्रो छ, होइन? यो चाहिँ पाउन सक्दैनौँ हामी फेरि। यसलाई चाहिँ तपाईँ र मैले फेरि पनि कमाउनु गाह्रो पर्छ, किनभने यहाँसम्म आइपुग्दा तपाईँ र मैले धेरै मिहिनेत गरेका छौँ, हामीले परिश्रम गरेका छौँ, हामीले राम्रो राम्रो काम गरेका छौँ। त्यसै कारणले गर्दाखेरि हाम्रो इज्जत, सम्मान अनि यो प्रतिष्ठालाई बचाइराख्नु चाहिँ यो वचनले तपाईँलाई सिकाउँदछ। मलाई लाग्छ मैले थुप्रो कुरा सिकेँ यो वचनबाट, तपाईँले पनि थुप्रो कुरा सिक्नुहुन्छ। अब जीवन भोलि जिउने कुराहरूमा, भोलिको समस्या परिस्थितिमा तपाईँले आफूलाई कसरी सम्हाल्नुहुन्छ भन्ने कुरा मैले यो वचनबाट त पक्का पनि तपाईँले थुप्रो कुरा सिक्नुभयो भनेर म विश्वास गर्दछु। र तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्नुहोस्, वचनलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। अनि हामी यस्तै वचन सुन्दै प्रभुलाई महिमा दिनेछु। म अझै वचनहरू तपाईँको अघि ल्याउनेछु। सुनेर प्रभुको वचन बुझेर जीवनमा उतार्नुहोस् अनि प्रभुलाई महिमा दिनुहोस्। प्रभुको वचनबाट यहाँहरू सबैलाई प्रभुले प्रशस्त मात्रामा आशिष दिनुहोस्। सबैलाई जय मसीह।